हरिओम। मानिसको जन्म अमूल्य छ, फेरि यस्तै जन्म पाइयोस् त्यसको कुनै ग्यारेन्टी छैन। यो मानिसको जन्म बार बार पाइँदैन, जान्ने मान्छेहरू यसै भन्छन्। अब यो मानव चोला बार बार किन पाइन्न होला, मनमा प्रश्न उठ्न सक्छ। अहिले मानिस भएर जन्मियो भने फेरि पनि जन्मिहालिन्छ, मृत्यु भएपछि जन्म हुन्छ, यो सुनिश्चित छ, र जन्मेपछि मर्छ यो पनि सुनिश्चित छ। यो एउटै श्रृङ्खला हो। भनेपछि यो मानव जुनी चाहिँ किन नपाउने? जान्ने मानिसहरू भन्छन् मानव जुनी दुर्लभ छ, अरू जन्म पाइन्छ, सजिलो छ। वनस्पतिहरू बन्न सकिएला, किरा फट्याङ्ग्रा बन्न सकिएला, पशु पंक्षी इत्यादि, तर मानव चोला कठिन छ। मानव चोला किन कठिन छ भने हामीले कसैलाई केही दियौं भने हामीले दिएको चिजको सदुपयोग गर्यो भने त्यसलाई हामी दिन्छौँ, फेरि दिन्छौँ, दिन मन लाग्छ। कुनै मानिस भोकाएको थियो, हामीले खानेकुरा दियौँ, त्यो मानिसले प्रेमपूर्वक खानेकुरा खायो, खानेकुराको सदुपयोग गर्यो भने फेरि खाना दिन मन लाग्छ। तर तपाईँले खानेकुरा दिनुभयो, त्यसले खाएन, त्यसको दुरुपयोग गर्यो भने फेरि दिन मन लाग्छ? अस्ति दिएको थिएँ नि, सदुपयोग गरिस् भाइ, गरिनस्, अब फेरि पाउँदैनस्। यस कारणले मानव जुनी दुर्लभ छ। कुनै पनि चिजको हामीले सदुपयोग गरेनौँ भने त्यो चिज फेरि पाइँदैन, यो कुरो निश्चित हो। प्रकृति यस्तै छ। हामी कुनै चिज कसैलाई दिन्छौँ, त्यसले सदुपयोग गरेनौँ भने हामी फेरि त्यो चिज त्यसलाई दिँदैनौँ भने ईश्वरले कसरी दिन्छ? हाम्रो र ईश्वरको आदत उस्तै हो, एउटै हो। उसको र हाम्रो स्वभाव मिल्छ, आदत मिल्छ। प्रकृतिको र हाम्रो आदतमा भिन्नता छँदै छैन, किनभने हामी पनि प्रकृतिका उपज हौँ। उसको स्वभाव हामीमा आएको छ। कुनै पनि उपहार कसैलाई दिन्छौँ, त्यो उपहारको अपमान गर्यो भने हामी फेरि उपहार दिँदैनौँ। त्यसैले हाम्रो मानव जीवन फेरि पाउन कठिन यस कारण छ कि मानवहरूले यो मानव हुनुको प्रयोग गरे कि गरेनन्। मानिसभित्र सुख भोग्ने यति धेरै क्षमता छ, यति धेरै सम्पदा छ आफूभित्र, यस्तो चमत्कार छ। यो चमत्कार चमत्कारै रह्यो, मान्छेले थाहा पाएन। मेरो मनको कति शक्ति छ मानिसलाई थाहा छैन, मेरो बुद्धिको शक्ति कति छ त्यो पनि थाहा छैन। मानिस के के चिज प्राप्त गर्न सक्छ, कति क्षमतावान छ, आफ्नो क्षमता आफैलाई थाहा भएन र यो क्षमताको सदुपयोग गर्न सकेन। जे दिएको हो कुहिएर गयो, प्रयोगै गरेन। भगवानले मानिसमा यति धेरै सम्पत्ति सम्पदाहरू दिएर पठाएको छ, यति कसैलाई छैन। कुनै पनि पशु विकसित हुन सक्दैन। पशु त प्रकृतिले जस्तो बनायो त्यस्तै मात्रै छ। यो पशु 100 वर्ष अगाडि यस्तो थियो, आज 100 वर्ष पछाडि विकसित भएर यहाँ पुगेछ भन्ने छैन। 100 वर्ष पहिलाको पशुले जंगलको घाँस खान्थ्यो, 100 वर्ष पछाडिको पशुले आफै घाँस उत्पादन गर्न थालेछ, मिठो मिठो घाँस बनाएर खान थाल्यो आफै भन्ने छैन। उसले त जस्तो भेट्छ त्यस्तै खान्छ। तर मानिस फरक छ। 100 वर्ष अगाडिको मानिस र 100 वर्ष पछाडिको मानिसको रहन सहनमा फरक छ, उसको प्रगतिमा फरक छ, कति वृद्धि भयो। मानिसले मात्रै गर्न सक्छ। मानिस मात्रै जे स्थितिमा छ त्योभन्दा धेरै विकसित गर्न सक्छ, आफूलाई उचाइमा लैजान सक्छ। हामीले आफ्नो जीवनलाई उचाइमा लग्यौं कि लगेनौं? हाम्रो जीवनलाई हामीले जति विकसित गर्न सक्थ्यौं गर्यौं कि गरेनौं? यो मानव जीवन गुनासो गर्न बन्या होइन, अरूको आलोचना गर्न बन्या होइन, श्रीमान श्रीमती झगडा गर्न यो मानिस बन्या होइन, यो त प्रगतिको लागि बन्या हो। झगडा गर्न त पशुले पनि जान्दछ। झगडा गर्नु पशुत्व हो। मानवीयतातिर उठ्यौं कि उठेनौं? मानव हुनुको गरिमा हामीसँग छ कि छैन? हामीले आफूलाई कतिको उचाइमा लिएर गयौं, यसको आधारमा मानव जुनी पाइन्छ। किनभने मानिसले मात्रै अरूको भलाइमा जीवनलाई प्रयोग गर्न सक्छ, अरूले सक्दैन। यो सामर्थ्य मानिसले मात्रै पाएको छ। कुनै एउटा पशुले अरू पशुहरूको हितको लागि अरूको सेवामा आफ्नो जीवन समर्पित गर्न सक्दैन। यो पशुले चाहिँ अरूको जीवनको लागि सेवा गर्यो, यो पशुले चाहिँ गरेन भन्ने हुँदैन। उसलाई त प्रकृतिले जे गर्नु भनेको छ त्यही गर्छ, त्योभन्दा बाहेक अरू गर्दैन। मानिसले मात्रै सबैको हितमा काम गर्न सक्छ, मानवको मात्रै होइन। उसले त वनस्पति, पशुपक्षी, सम्पूर्ण चराचर जगत सबैको हितमा काम गर्न सक्ने सामर्थ्य मानिसमा छ। यो सामर्थ्यलाई प्रयोग गर्यो कि गरेन? आफू पनि सुखी र अरूलाई पनि सुखी, आफू पनि विकसित र अरूलाई पनि साथ साथमा विकासको गतिमा लिएर जान सक्छ मानिस। यो मानिसभित्र रहेको अद्वितीय क्षमता, यसलाई मानिसले प्रयोग गर्यो कि गरेन? गरेन भने त फेरि पाइन्न। जे चिज प्रयोग गर्दैन त्यसले फेरि त्यो चिज प्राप्त गर्दैन। यो प्रकृतिको नियम हो। मैले म भित्र भएको सम्पदालाई प्रयोग गरेँ कि गरिन? आफै भित्र रहेका क्षमताहरूलाई चिने कि चिनेन? म भित्र बुद्धि छ, विवेक छ, प्रेम छ, करुणा छ, दया छ, श्रद्धा छ, भक्ति छ। यस्ता सद्गुणहरूलाई प्रयोग गरे कि गरिन? या पशुमा जस्तै दुर्गुणहरू पनि हामीमा छ। मानिसमा हुनुपर्ने सद्गुण पनि हामीमा छ अनि पशुमा हुनुपर्ने दुर्गुण पनि हामीमा छ। झगडा गर्ने, आफ्नो स्वार्थको लागि मात्रै काम गर्ने, आफू खान पायो, आफू लाउन पायो, आफू खुसी भयो पुग्यो, अरू कसैलाई वास्ता नगर्ने, यो पशुको स्वभाव हो। पशुले त्यही गर्छ। मेरो सँगै बसेको साथीले खान पायो कि पाएन, उसलाई पनि अलिकति खाना राखिदेऊ भनेर कुनै पशुले साथीको लागि खानेकुरा छुट्याउँदैन, आफै मात्रै खान्छ। त्यसै गरी आफ्नो लागि मात्रै कर्म गर्यौं भने हामीले पशुको कर्म गर्यौं। यदि सर्वहिताय, सबैको लागि दया, सबैको लागि प्रेम, सबैलाई सद्भाव, सबैप्रति श्रद्धा, सम्मान, यो चाहिँ पशुले गर्दैन। यो काम गर्यौं भने हामी मानिस भयौं। जस्तो चिजलाई हामी प्रयोग गर्छौं हामीले त्यही चिज पाउँछौं। म मात्रै राम्रो बनाऊ, म खुसी हुँ, मै खाऊँ मै लाउँ, म मात्रै मोज गरौँ भन्ने भाव छ भने यो पशुको भाव हो र अर्को योनि पशुको पाइन्छ, बडो सजिलो छ। तर अरूप्रति श्रद्धा, दया, करुणा, अरूको प्रशंसा, अरूको हित, अरूको सेवा, यी गुणहरू पशुमा छैनन्। जुन पशुमा जे गुण छ त्यो मात्रै गर्छ। हामीले त्यो पशुको भन्दा फरक गुण, मानवको गुणलाई प्रयोग गर्यौं भने हामी अर्को जन्ममा मानव बन्छौं, यो सुनिश्चित छ। मानव जन्म हुँदैन होइन, यो प्राप्त गर्न सकिँदैन होइन, सकिन्छ। तर मानवको जस्तो व्यवहार गर्यौं, मानवीय गुणलाई प्रयोग गर्यौं भने फेरि अर्को जन्म मानवकै हुन्छ। पशुको गुणलाई प्रयोग गर्यौं भने अर्को जन्म पशुकै हुन्छ। किनभने जुन चिज बढी प्रयोग गर्नुभयो तपाईँले, दिनेवालाले त त्यही दिन्छ। जे प्रयोग गर्नुहुन्छ तपाईँले त्यस्तै योनि पाउनुहुन्छ। हामी सबैले त्यस्तै पाउँछौं। त्यसैले आफूभित्रको क्षमतालाई जानौं। म मानव छु भने मानव हुनुको गुण के हो? हामी जनावरको मासु खान्छौं, अरूको मासु खान्छौं, आश्चर्य छ। पशुले पो खान्छ अर्काको मासु, उसलाई थाहा छ, उसको त आहारा त्यही बनेको छ। किनभने उसमा विवेक छैन। एउटा बाघले एउटा मृगलाई समातेर खाँदाखेरि आहा यसलाई दुख्दो रहेछ बिचरा भन्ने भाव आउँदैन उसमा।
प्रकृतिले त्यस्तो बनाएको छैन, तर मानिसको काहीँ भित्र छटपटाहट हुन्छ। मानिसभित्र दया छ, प्रेम छ, करुणा छ। अरूलाई मार्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन भन्ने विवेक मानिसभित्र छ र यो विवेक प्रयोग गरेन भने यो व्यक्ति पशु भयो, किनभने पशुले विवेक प्रयोग गर्दैन। तर मानिसभित्र त दया छ नि त, मानिसभित्र प्रेम हालिदिएर पठाएको छ परमात्माले। अनि त्यसलाई प्रयोग गरेनौँ र हामीले पशुको जस्तै व्यवहार गर्यौँ, अरूलाई सताउने, दुःख दिने, मार्ने, अरूको शरीर मारेर खाने, अब यस्तालाई फेरि अर्को मानव शरीर कसरी दिने? बडो दुर्लभ छ अब मानव जुनी। यदि हामीले आफूभित्रका सद्गुणहरूलाई प्रयोग गर्यौँ भने फेरि दुर्लभ छैन, पाइन्छ, सहज छ मानव जुनी। मानव मात्रै होइन, उत्कृष्ट गर्भ पाउँछौँ हामीले। अर्को पटकको जन्ममा सबै कुरा वातावरण मिलेको राम्रो गर्भ पाउँछौँ, यो हामीले उपलब्ध गर्छौँ। होइन भने पशुको गर्भ त सुनिश्चित छ, छँदै छैन। नजन्मी सुख छैन, जन्मियो यसको अर्थ मर्नुपर्छ, निश्चित छ, सत्य हो। यदि जन्मेपछि मर्नु सत्य हो भनेदेखि मरेपछि जन्मिनु पनि सत्य हो। मरेपछि जन्म सुनिश्चित छ, यसमा कुनै दुई मत छैन। किनभने रात पर्यो यसको अर्थ भोलि दिन आउनेवाला छ, आज दिन छ यसको अर्थ भरे रात पर्नेवाला छ, यो सुनिश्चित छ। बर्खा आयो हिउँद आउनेवाला छ, हिउँद आयो बर्खा आउनेवाला छ। जन्म भयो अब मर्नेवाला छ, मर्यो अब जन्म हुनेवाला छ, यो सुनिश्चित छ। तर जन्म कहाँ लिने यो हाम्रो हातमा छ। जेलाई प्रयोग गर्यौं त्यस्तै जन्म पाइन्छ। यदि गलत काम गरेका छौं, पशुको जस्तो व्यवहार गरेका छौं, आफ्नो स्वार्थको लागि मात्रै काम गरेका छौं र आफ्नो स्वार्थको लागि सारा दुनियाँलाई सताएका छौं भने हामीले त्यस्तै जन्म किरा फट्याङ्ग्रा जनावरमा पनि हिंसा बढी गरेका छौं भने हिंसक जनावर, यी जन्महरू हाम्रो लागि सुनिश्चित छ, त्यही जन्म पाउँछौं। यसै कारणले जानेका मान्छेहरू जसले यो सत्यलाई जाने उनीहरू भन्छन् मानव जन्म दुर्लभ छ बाबु, सदुपयोग गर। तिमीले लाखौं लाख पशु पन्छीका योनिहरू बिताएर बल्ल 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 यो मानव जुनी पाएका छौ, अब सदुपयोग गर, होइन भने फर्केर फेरि त्यहीँ जानुपर्छ। जान्ने मान्छेहरू, बुद्ध पुरुषहरू यसै भन्छन्। हामी सबैलाई पनि आफ्नो कर्मप्रति सजग हुने अवसर मिलोस्। हामीभित्र रहेको मानवीय गुणहरूलाई जगाउने र प्रयोग गर्ने अवसर मिलोस्। यो मंगल भावको साथमा हरिओम।